त्यसै यस्तो चस्मा लगाएर हिँडिन्न, लुगा लाको नलाको चिनिन्न, घाम छ डाँडैमा।
हे कुरै सुन्दा कस्तो कस्तो भो मेरो मन त मलाई कस्तो देख्या छौ भन त घाम छ डाँडैमा।
यो चस्मा पारदर्शी चस्मा हो दाइ, अनि त्यो हो देखाउँछ, नपत्याइ हेर्न सक्नुहुनेछ तपाईँले। हे यो कुरो कसैलाई पनि भन्दिन, किन पिरले कि छौ सुन्धाराको डमी झैँ देखेछौ घाम छ डाँडैमा।
हे मेरो भन्दा यो रहेछ सस्तो, मेरी आमै देख्या छौ भूत जस्तो घाम छ डाँडैमा।
हे बाउबाजेको सम्पत्ति अकुत हो, तरुनीलाई तलाउने यही भूत हो, घाम छ डाँडैमा।
हे कृष्ण दाइ त खै कस्तो कस्तो छत्र साइत भकुण्ड भूत जस्तो घाम छ डाँडैमा। हे कसले भन्छ सुख छ चैन छ सजिलो काम कसैको रहन्छ, जे गर्न नि गाह्रो हिरोइन बन्न खोजे फिल्म पाउनै गाह्रो। हे आनन्दले दिन काट्ने ठाउँ चाहियो लौ न हजुर, सजिलो काम चाहियो जे गर्न नि गाह्रो। कोदो रोपी खान खोजे कोदै रोप्न गाह्रो, गीत गाएर खान खोजे गीतै गाउन गाह्रो। सुती सुती खान्छु भन्दा ढाड दुखेर मारो आइया, ढाड दुखेर मारो, ढाड दुखेर मारो आइया, ढाड दुखेर मारो आइया, ढाड दुखेर मारो। क्यारी जीवन काटौँ मनमा चिन्ता साह्रै छ, जे गर्न नि गाह्रै छ। ए क्यारी जीवन काटौँ मनमा चिन्ता साह्रै छ, जे गर्न नि गाह्रै छ। हरि। हे काम गरम भो जहाँ गर्ने झिकम भो, मलाई सुख छ भन्न सिकम भो, जे गर्न नि गाह्रो। खेत रोपेर खान खोजे खेतै रोप्न गाह्रो, नाचेर खान खोजे नाच्न पनि गाह्रो। सुती सुती खान्छु भन्दा ढाड दुखेर मारो आइया, ढाड दुखेर मारो, ए ढाड दुखेर मारो आइया, ढाड दुखेर मारो आइया, ढाड दुखेर मारो। ए क्यार जीवन काटौँ मनमा चिन्ता साह्रै छ, जे गर्न नि गाह्रै छ। क्यार जीवन काटौँ मनमा चिन्ता साह्रै छ, जे गर्न नि गाह्रै छ। हे कसले भन्छ सुख छ चैन छ सजिलो काम कसैको रहन्छ, जे गर्न नि गाह्रो। हिरोइन बन्न खोजे फिल्म पाउनै गाह्रो, नाचेर खान खोजे नाच्न पनि गाह्रो। सुती सुती खान्छु भन्दा ढाड दुखेर मारो आइया, ढाड दुखेर मारो, ए ढाड दुखेर मारो आइया, ढाड दुखेर मारो आइया, ढाड दुखेर मारो। क्यार जीवन काटौँ मनमा चिन्ता साह्रै छ, जे गर्न नि गाह्रै छ। क्यार जीवन काटौँ मनमा चिन्ता साह्रै छ, जे गर्न नि गाह्रै छ।
जे गर्न नि गाह्रो, सुती सुती खाम त भने ढाड दुखेर मार्यो। पशुपति शर्माले बनाउनु भएको गीत, जानकी तारामीको गीत।
पशुपति शर्मा र जानकी तारामीले गाएको निकै मिठो गीत जोरदार तालीसहित हामी सम्मान गर्छौँ। हिमालय टेलिभिजन इन्द्रेणी.com युट्युब मार्फत तपाईँ हेरिराख्नु भएको छ कार्यक्रम इन्द्रेणी। यतिखेर हामी अघिल्लो रेस्टुरेन्ट झम्सीखेल जावलाखेलबाट कार्यक्रम छायाङ्कन गरिरहेका छौँ। सम्पूर्णलाई हार्दिक स्वागत छ। अहिले दीपक घिमिरे, नवीन सिगदेल, त्यसै गरी मिलन सापकोटा र विवेक ओली प्रविधिमा हुनुहुन्छ भने आज हामी यति धेरै कलाकार आएका छौँ। आजको अतिथिमा जानकी तारामी मगर आउनुभएको छ। निकै मिठा मिठा गीत छन् जानकी तारामी मगरका र आज जानकी तारामी मगरसँग दोहोरी गाउनको लागि श्याम राणाजी आउनुभएको छ, उता छत्रबहादुर साई, युवराज चौलागाई, त्यसै गरी सुनिल भाइ पनि आउनु भएको छ, आमा पनि त्यस्तै गरेर आउनु भएको छ, कोही 12 विषयदेखि आउनु भएको छ भने यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। कृष्ण बजगाई, त्यसै गरी शर्मिला अनि हाम्रो बहिनी भूमिका र बिचमा जानकी तारामी, सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद दिन्छौँ। कृष्णबहादुर गुरुङ, कृष्ण गन्धर्व, त्यसै गरी खगेन्द्र विश्वकर्मा, पूर्ण कणेल, लक्ष्मी घिमिरे, रूपक गिरी आज हुनुहुन्छ। बोस्टन लोक सुशीली समूहलाई मैले सम्झिहालेँ, इन्द्रेणी स्विट होटल। र अब आउनुहोस् जानकी तारामीसँग छोटो कुराकानी गरेर अनि दोहोरीतिर गइहालौँला। यहाँलाई स्वागत छ। धेरै पछि भेटघाट भयो,
हजुरलाई धेरै धेरै धन्यवाद। धेरै पछि इन्द्रेणी आउन पाइयो, एकदमै धेरै खुसी लागेको छ। आफ्नै घरमा गए जस्तो सबैजना सुर्खेतकै हुनुहुन्छ, एकदमै खुसी लागेको छ।
कतिको तपाईँलाई मनमा डर त्रास केही छ कि नै? श्याम राणासँग धेरै डराउनुहुन्छ गीत गाउन?
दाइसँग पहिला पनि एकचोटि लाइभ दोहोरी गाएको छु, खासै त्यस्तो डर त छैन, कुन विषयवस्तुमा कसरी जाने भन्ने चाहिँ भइरहेछ।
आजको दोहोरी गीत तपाईँलाई हामी दिनेछौँ घाम छ डाँडैमा। इन्द्रजीसीले भर्खरै बजारमा ल्याउनु भएको यो गीत इन्द्रजीसीलाई जोरदार ताली दिँदै उहाँको टिमलाई। जानकीलाई देखेर डराएको छैन नि?
छैन दाइ, अब गीत गाउने हो के अरे, गाइन्छ।
हो है।
हे कति राम्री हौ त नि जानकी बल्ल फेला पर्यौ श्याम राणा कि घाम छौ डाँडैमा, ए डाँडैमा किन शर्माउ मान्छे र मायालु बस आडैमा। हौ त नि जानकी बल्ल फेला पर्यौ श्याम राणा कि घाम छ डाँडैमा, ए डाँडैमा किन शर्मा मान्छे र मायालु बस आडै, ए डाँडैमा किन शर्मा मान्छे र मायालु बस आडैमा।
होइन, सिक्यो यहाँ अगाडि देखेर। हे मन लागेको छ मायामा पर किन सरम, नजिकै सर न घाम छ डाँडैमा, डाँडैमा किन शर्मा मान्छौ र मायाले बसाडैमा, मायामा पर न किन सरम, नजिकै सर न घाम छ डाँडैमा, ए डाँडैमा किन शर्मा मान्छौ र मायाले बसाडैमा, ए डाँडैमा किन शर्मा मान्छौ र मायाले बसाडैमा।
हे राम्री देख्दा मेरो मन छैन बसमा आउन एकछिन जुधाइदिम यी चस्मा घाम छ डाँडैमा, ए डाँडैमा किन शर्मा मान्छे र मायालु बस आडैमा। मन छैन बसमा आउन एकछिन जुधाइदिम यो चस्मा घाम छ डाँडैमा, ए डाँडैमा किन शर्मा मान्छे र मायालु बस आडै, ए डाँडैमा किन शर्मा मान्छे र मायालु बस आडैमा।
हे जुदाएसी हाम्रो दुई चस्मा आज कुन कुन हुने हुन् बेहोसमा घाम छ डाँडैमा, ए डाँडैमा किन शर्मा मान्छौ र मायाले बसाडैमा, हाम्रो दुई चस्मा आज कुन कुन हुने हुन् बेहोसमा घाम छ
भेट भयो हाम्रो तिम्रो सादा भन्दा त यही राम्रो घाम छ डाँडैमा। हे डाँडैमा किन शर्मा मान्छे र मायालु बस आडैमा। भेट भयो हाम्रो तिम्रो सादा भन्दा त यही राम्रो घाम छ डाँडैमा। डाँडैमा किन शर्मा मान्छे र मायालु बस आडैमा। डाँडैमा किन शर्मा मान्छे र मायालु बस आडैमा।
हे बोलिरहन्छौ 24 आवर भन्देऊ न त कति छ पावर घाम छ डाँडैमा। हे डाँडैमा किन सरम मान्छौ र मायाले बस आडैमा। 24 आवर भन्देऊ न त कति छ पावर घाम छ डाँडैमा। हे डाँडैमा किन सरम मान्छौ र मायाले बस आडैमा। हे डाँडैमा किन सरम मान्छौ र मायाले बस आडैमा।
हे त्यसै यस्तो चस्मा लगाएर हिँडिन्न लुगा लाको नलाको चिनिन्न घाम छ डाँडैमा। डाँडैमा भन कि नभन? नलाको चिनिन्न
मलाई कस्तो देखिन्छ भन त?
र मायालु बस आडैमा।
हो त नि।
ए डाँडैमा किन शर्मा मान्छे र मायालु बस आडैमा।
हे कुरै सुन्दा कस्तो कस्तो भो मेरो मन त मलाई कस्तो देख्या छौ भन त घाम छ डाँडैमा। हे डाँडैमा किन सारा मान्छौ र मायाले बस आडैमा। भएको छ मन त मलाई कस्तो देख्या छ भन त घाम छ डाँडैमा। हे डाँडैमा किन सारा मान्छौ र मायाले बस आडैमा। हे डाँडैमा किन सारा मान्छौ र मायाले बस आडैमा।
हे यो कुरो कसैलाई पनि भन्दिन, किन पिरले कि छौ सुन्धाराको डमी झैँ देखेछौ घाम छ डाँडैमा। डाँडैमा किन शर्मा मान्छे र मायालु बस आडैमा। किन पिरले कि छौ सुन्धाराको डमी झैँ देखेछौ घाम छ डाँडैमा। डाँडैमा किन शर्मा मान्छे र मायालु बस आडैमा। हे डाँडैमा किन शर्मा मान्छे र मायालु बस आडैमा।
हे तिमीले बोल्दा क्या खल्लो सुनियो देख्या छैनौ चोली र गुनियो घाम छ डाँडैमा।
लाको नलाको एक
हे डाँडैमा किन साह्रो मान्छौ र मायाले बस आडैमा। क्या खल्लो सुनियो देख्या छैनौ चोली र गुनियो घाम छ डाँडैमा। डाँडैमा किन साह्रो मान्छौ र मायाले बस आडैमा। हे डाँडैमा किन साह्रो मान्छौ र मायाले बस आडैमा।
हे सोची हौली लुगा छ छेकिन्छ अँध्यारो नि उज्यालै देखिन्छ घाम छ डाँडैमा। डाँडैमा किन शर्मा मान्छे र मायालु बस आडैमा। लुगा छ छेकिन्छ अँध्यारो नि उज्यालै देखिन्छ घाम छ डाँडैमा। डाँडैमा किन शर्मा मान्छे र
बोलेर हेर अब त्यो चस्मा खोलेर घाम छ डाँडैमा, हे डाँडैमा किन सरम मान्छौ र मायाले बस आडैमा। नपार बोलेर हेर अब त्यो चस्मा खोलेर घाम छ डाँडैमा, हे डाँडैमा किन सरम मान्छौ र मायाले बस आडैमा, हे डाँडैमा किन सरम मान्छौ र मायाले बस आडैमा।
हे छिनछिनैमा मल्याक्क मिलिक्क चस्मा खोली हेर्दा झन् झिलिक्क घाम छ डाँडैमा। डाँडैमा किन शर्मा मान्छे र मायालु बस आडैमा। मल्याक्क मिलिक्क चस्मा खोली हेर्दा झन् झिलिक्क घाम छ डाँडैमा। डाँडैमा किन शर्मा मान्छे र मायालु बस आडैमा। ए डाँडैमा किन शर्मा मान्छे र मायालु बस आडैमा।
हे देख्या रहेछौ यो ज्यानलाई झिलिक्क तिम्रो दाँत नि टल्क्या छ टिलिक्क घाम छ डाँडैमा, हे डाँडैमा किन सरम मान्छौ र मायाले बस आडैमा। यो ज्यानलाई झिलिक्क तिम्रो दाँत नि टल्क्या छ टिलिक्क घाम छ डाँडैमा, डाँडैमा किन सरम मान्छौ र मायालु बस आडैमा, हे डाँडैमा किन सरम मान्छौ र मायालु बस आडैमा।
हे मान्छे राम्री सुमधुर बोली हेरिरहँ झैँ भो चस्मै नखोली घाम छ डाँडैमा। डाँडैमा किन शर्मा मान्छे र मायालु बस आडैमा। सुमधुर बोली हेरिरहँ झैँ भो चस्मै नखोली घाम छ डाँडैमा। डाँडैमा किन शर्मा मान्छे र मायालु बस आए डाँडैमा किन शर्मा मान्छे र मायालु बस आडैमा।
हे तिम्रो पनि मिठो छ बोली धोकै फेर हेरेर नखोली घाम छ डाँडैमा, हे डाँडैमा किन सरम मान्छौ र मायाले बस आडैमा। मिठो छ बोली धोकै फेर हेरेर नखोली घाम छ डाँडैमा, डाँडैमा किन सरम मान्छौ र मायाले बस आडैमा, हे डाँडैमा किन सरम मान्छौ र मायालु बस आडैमा।
हे मस्केकी छौ श्याम राना पाएर तिमीले पनि मलाई हेर्छौ त लाएर घाम छ डाँडैमा। डाँडैमा किन शर्मा मान्छौ त मायालु बस आडैमा। श्याम राना पाएर तिमीले मलाई हेर्छौ त लाएर घाम छ डाँडैमा। डाँडैमा किन शर्मा मान्छौ र मायालु बस आडै। लायो लायो डाँडैमा किन शर्मा मान्छौ र मायालु बस आडैमा।
हे मेरो भन्दा यो रहेछ सस्तो मेरी आमै देख्या छौ भूत जस्तो घाम छ डाँडैमा,
हे बाउबाजेको सम्पत्ति अकुत हो, तरुनीलाई तलाउने यही भूत हो। घाम छ डाँडाइमा, डाँडाइमा किन शर्मा भनेर मायालु बस आडाइमा। सम्पत्ति अकुत हो, तरुनीलाई तलाउने यही भूत हो। घाम छौ डाँडाइमा, ए डाँडाइमा किन शर्मा मान्छे र मायालु बस आडै। हाय डाँडाइमा किन शर्मा मान्छे र मायालु बस आडाइमा।
हे खाली आँखा चस्माले छेकेर हिँड्ने रहेछौ, तरुनीले टन्न कपडा लाउँदा पनि नलाको देखेर घाम छ डाँडैमा। हे डाँडैमा किन सरम मान्छौ र मायाले बसाडैमा, चस्माले छेकेर हिँड्दो रहेछौ नलाको देखेर घाम छ डाँडैमा। हे डाँडैमा किन सरम मान्छौ र मायाले बसाडैमा, हे डाँडैमा किन सरम मान्छौ र मायाले बसाडैमा।
हे म त भूत झैँ छु हुम्ला छन त कृष्ण दाईलाई कस्तो देखिन्छ त्यो चस्मा लाएर एकचोटि भन त। घाम छ डाँडाइमा, डाँडाइमा किन शर्मा मान्छे र मायालु बस आडाइमा। हुम्ला छन त कस्तो देख्यो कृष्णलाई भन त। घाम छ डाँडाइमा, डाँडाइमा किन शर्मा मान्छे र मायालु बस आडै। लाउनु न। डाँडाइमा किन शर्मा मान्छे र मायालु बस आडैमा।
हे बसे जस्तै बाँसको झाँगामा कृष्ण दाईको नि तिम्रो जस्तै ठ्याक्कै कपडा देखिन घाम छ डाँडैमा, हे डाँडैमा किन सरम मान्छौ र मायाले बस आडैमा, बाँसको झाँगामा एउटै कपडा देखिन घाम छ डाँडैमा, हे डाँडैमा किन सरम मान्छौ र मायाले बस आडैमा, हे डाँडैमा किन सरम मान्छौ र मायाले बस आडैमा।
हे भूतको कथा यही चस्मा लाएर लेखे के देख्यौ त कृष्ण दाईको कपडा नदेखे घाम छ डाँडाइमा, डाँडाइमा किन शर्मा मान्छे र मायालु बस आडाइमा। यही लाएर लेखे के देख्यौ त कपडै नदेखे घाम छ डाँडाइमा, डाँडाइमा किन शर्मा मान्छे र मायालु बस आडाइमा। ए डाँडाइमा किन शर्मा मान्छे र मायाले बस आडाइमा।
हे कति रहर यतिकै बिल्ने, सबै भन्न मिल्दैन के, कोही कोही भन्न कोही भन्नै नमिल्ने घाम छ डाँडैमा, हे डाँडैमा किन सरम मान्छौ र मायाले बस आडैमा, यतिकै बिल्ने कोही कोही भन्न कोही भन्नै नमिल्ने घाम छ डाँडैमा, डाँडैमा किन सरम मान्छौ र मायाले बस आडैमा, हे डाँडैमा किन सरम मान्छौ र मायाले बस आडैमा।
हे न त मलाई न कोहीलाई टेरै छौ कृष्ण दाईलाई मात्रै रहर लाझै हेरेको हेरै छौ घाम छौ डाँडाइमा, डाँडाइमा किन शर्मा मान्छे र मायालु बस आडाइमा। न कोहीलाई टेरै छौ रहर लाझै हेरेको हेरै छौ घाम छौ डाँडाइमा, डाँडाइमा किन शर्मा मान्छे र मायालु बस आडै, आए डाँडैमा किन शर्म मान्छौ र मायालु बस आडैमा।
रिसाउने हुन् कि? हे कृष्ण दाइ त खै कस्तो कस्तो छत्र साइत भकुण्ड भूत जस्तो घाम छ डाँडैमा, डाँडैमा किन सरम मान्छौ र मायालु बस आडैमा।
भकुन्डो
खै कस्तो कस्तो छत्र साइत भकुण्ड भूत जस्तो घाम छ डाँडैमा, डाँडैमा किन सरम मान्छौ र मायाले बस आडैमा, ए डाँडैमा किन सरम मान्छौ र मायाले बस आडैमा।
हे बनाउन पनि आधुनिक जमाना यी वैज्ञानिकहरूले अनेकै बनाए, तरुनीले आज रमाइलो मनाए घाम छ डाँडैमा, ए डाँडैमा किन शर्म मान्छौ र मायालु बस डाँडैमा। अनेकै बनाए तरुनीले रमाइलो मनाए घाम छ डाँडैमा, ए डाँडैमा किन शर्म मान्छौ र मायालु बस डाँडैमा, ए डाँडैमा किन शर्म मान्छौ र मायालु बस डाँडैमा।
हे हामी जस्तो तरुनी चिन यस्तो चस्मा लाएर नहिन घाम छ डाँडैमा, हे डाँडैमा किन सरम मान्छौ र मायाले बस आडैमा। तरुनी चिन हामी जस्तो लाएर नहिन घाम छ डाँडैमा, हे डाँडैमा किन सरम मान्छौ र मायाले बस आडैमा, हे डाँडैमा किन सरम मान्छौ र मायाले बस आडैमा।
हो हे कृष्ण दाइले पनि लाउन लाउन मलाई ल्याउ भन्छन्। मलाई उहाँ अमेरिकाबाट मेरो भिनाजुले पठाइदिनु भएको। अब कसले पो दिन्छ चित्रसँगै चरित्रै देखिन्छ घाम छ डाँडैमा, डाँडैमा किन शर्म मान्छौ र मायालु बस डाँडैमा। कसले पो दिन्छ चित्रसँगै चरित्र देखिन्छ घाम छ डाँडैमा, डाँडैमा किन शर्म मान्छौ र मायालु बस आए डाँडैमा किन शर्म मान्छौ र मायालु बस डाँडैमा।
हे चस्मा हेरेपछि चित्र के के सोच्यौ भन हे चस्मा लाउँदै हेरेर चित्र पापी कुरा नसोच मनभित्र घाम छ डाँडैमा, हे डाँडैमा किन सरम मान्छौ र मायाले बस आडैमा। हेरेर चित्र पापी कुरा नसोच मनभित्र घाम छ डाँडैमा, डाँडैमा किन सरम मान्छौ र मायाले बस आडैमा, हे डाँडैमा किन सरम मान्छौ र मायाले बस आडैमा।
आए यस्तो चस्मा धन भएदेखि जति नि लाइन्छ यसो मनोरञ्जन लिन त पाइन्छ घाम छ डाँडैमा, डाँडैमा किन शर्म मान्छौ र मायालु बस डाँडैमा। धन भए लाइन्छ मनोरञ्जन लिन त पाइन्छ घाम छ डाँडैमा, डाँडैमा किन शर्म मान्छौ र मायालु बस आए डाँडैमा किन शर्म मान्छौ र मायालु बस डाँडैमा।
हे मनको माया मनैले मागी चस्मा खोली आँट भए आऊ अघि घाम छ डाँडैमा, हे डाँडैमा किन सरम मान्छौ र
चस्मादेखि नखोज निउ तिमीले उपहार भो लिने भाल्यौ तिमीले घाम छ डाँडैमा, डाँडैमा किन सरीमा मान्छौ र मायालु बस आडैमा। नखोज निउ तिमीले उपहार भो लिने भाल्यौ तिमीले घाम छ डाँडैमा, ए डाँडैमा किन सरीमा मान्छौ र मायालु बस आडै, ए डाँडैमा किन सरीमा मान्छौ र मायालु बस आडैमा।
ए हे लाए चरित्र देखिन्छ अर्काको पोइको नाङ्गो शरीर हेर्दिन म कोहीको घाम छ डाँडैमा, हे डाँडैमा किन सरम मान्छौ र मायालु बसाडैमा, अर्काको पोइको नाङ्गो शरीर हेर्दिन म कोहीको घाम छ डाँडैमा, हे डाँडैमा किन सरम मान्छौ र मायाले बसाडैमा, हे डाँडैमा किन सरम मान्छौ र मायाले बसाडैमा।
हे तिमीले र मैले त यसो परेक गरेका थियौँ, यता पनि लोभ लाग्छ देख्छु कि भनेर चेक गरेका छन् चस्माको पावर, तिमी मेरै अरूको कहाँ हो र घाम छौ डाँडैमा, डाँडैमा किन सरीमा मान्छौ र मायालु बस आडैमा। चस्माको पावर म त तिम्रै अरूको कहाँ हो र घाम छौ डाँडैमा, ए डाँडैमा किन सरीमा मान्छौ र मायालु बस आडै, ए डाँडैमा किन सरीमा मान्छौ र मायालु बस आडैमा।
हे मन मिलिसक्यो चेक गरियो चस्माको पावर अब श्यामे लैजाऊ है लाओ र घाम छ डाँडैमा, डाँडैमा किन सारा मान्छौ र मायाले बसाडैमा, चस्माको पावर अब श्यामे लैजाऊ है लाओ र घाम छ डाँडैमा, डाँडैमा किन सारा मान्छौ र मायाले बसाडैमा, डाँडैमा किन सारा मान्छौ र मायाले बसाडैमा।
हे दुनियाँले मलाई भने नि भन्नुस् केही छैन, कोही बात नै, अच्छा लेकिन बच्चैदेखि हो होइन त, भने भन्नुस् दुनियाँले हरामी छोड्दिन म जानकी तरामी घाम छौ डाँडैमा, ए डाँडैमा किन सरीमा मान्छौ र मायालु बस आडैमा। दुनियाँलाई हरामी छोड्दिन म जानकी तरामी घाम छौ डाँडैमा, ए डाँडैमा किन सहरमा मान्छौ र मायालु बस आडै, ए डाँडैमा किन सहरमा मान्छौ र मायालु बस आडैमा।
हे राख्न मन छ मायाको ठानाको मनी पुच्छर छोड्दिन रानाको घाम छ डाँडैमा, हे डाँडैमा किन साह्रो मान्छौ र मायाले बसाडैमा, मायाको ठानाको मनी पुच्छर छोड्दिन रानाको घाम छ डाँडैमा, हे डाँडैमा किन साह्रो मान्छौ र मायाले बसाडैमा, हे डाँडैमा किन साह्रो मान्छौ र मायाले बसाडैमा।
हे जाम्ला लाहुर नमाना पिएर टाढा होइन गोरखपुर अलि उता पल्तिर घाम छौ डाँडैमा, ए डाँडैमा किन सहरमा मान्छौ र मायालु बस आडैमा। नमान पिएर टाढा होइन गोरखपुर पल्तिर घाम छ डाँडैमा, ए डाँडैमा
गाडीमा चढेर कहिले यता नआउने गरेर घाम छ डाँडैमा, डाँडैमा किन सर मान्छौ र मायाले बस आडैमा, गाडीमा चढेर कहिले यता नआउने गरेर घाम छ डाँडैमा, डाँडैमा किन सर मान्छौ र मायाले बस आडैमा, डाँडैमा किन सर मान्छौ र मायाले बस आडैमा।
हे बोलीसँगै नानीको गीत राम्रो, यही चस्माले मिलायो हित हाम्रो घाम छौ डाँडैमा। ए डाँडैमा किन शर्म मान्छौ र मायालु बस आडैमा। नानीको गीत राम्रो, यही चस्माले मिलायो हित हाम्रो घाम छौ डाँडैमा। ए डाँडैमा किन शर्म मान्छौ र मायालु बस आडै। ए डाँडैमा किन शर्म मान्छौ र मायालु बस आडैमा।
हे मिलिसक्यो हाम्रो त हित, अब तिमीले सबैको मन जित घाम छ डाँडैमा, डाँडैमा किन सर मान्छौ र मायाले बस आडैमा,
हाम्रो त हित अब तिमीले सबैको मन जित घाम छौ डाँडैमा। ए डाँडैमा किन शर्म मान्छौ र मायालु बस आडै। ए डाँडैमा किन शर्म मान्छौ र मायालु बस आडै। ए डाँडैमा किन शर्म मान्छौ र मायालु बस आडै। ए डाँडैमा किन शर्म मान्छौ र मायालु बस आडैमा। ए डाँडैमा किन शर्म मान्छौ र मायालु बस आडैमा।
निकै मिठो दोहोरी गाउनुभयो। इन्द्र जीसीको निकै मिठो भाका घाम छ डाँडैमा। यतिखेर भने श्याम राणा र जानकी तारमीका बीचमा निकै मिठासले भयो। चस्माको प्रसङ्ग गएर चस्मा कस्तो पावरको भन्ने कुरा गर्दा पावरले अनगिन्ती कथा व्यथाहरू देखाइदियो। त्यसकारण यो चस्माको कुरा चस्मामै सीमित छ। र आज विशेष गरी अघिल्लो रेस्टुरेन्ट धोबीघाट झम्सीखेलबाट कार्यक्रम इन्द्रेणी तपाईँका साथमा दिएका छौँ र आज धेरै दिनपछि जानकी तारामी इन्द्रेणीमा आउनुभएको छ, यहाँलाई हार्दिक स्वागत छ। के भन्नुहुन्छ बहिनी? हेर्नुहोस् त, यति धेरैजना हामी छौँ आज यो माघको चिसो चिसो जाडोमा तपाईँहरूले एकदम ज्यान तताउने खालकै गीत गाउनुभयो। श्यामसँग पहिला पनि गाउनुभएको थियो नि,
हजुर, पहिला पनि गएको छु। इन्द्रेणी कार्यक्रम हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई नमस्कार भन्न चाहन्छु। सर्वप्रथम त हाम्रो कृष्ण कणेल दाईलाई, भगवान रूपी दाई हुनुहुन्छ अरे सबैजनाको भगवान होइन, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँसम्म आउने मौका दिनुभयो। र हाम्रो श्याम राणा दाईसँग पहिला पनि गएको छु र यो चाहिँ दोस्रो दोहोरी हो। अब कुन प्रसङ्ग गाउने, माया प्रेमको पनि धेरै दोहोरीहरू गाइसकेका छ होइन, कुन गाउने कुन गाउने भन्दा भन्दै चस्माको विषयवस्तु लिएर गाइएको छ होइन। यो चाहिँ गीत गीतमा मात्रै सीमित हुन्छ, यसलाई अन्यथा नसोचिदिनु होला भन्दै अब हामीलाई त रमाइलो लाग्यो, हजुरहरूलाई कस्तो लाग्यो कमेन्टमा राम्रो प्रतिक्रिया दिनु होला भन्दै धन्यवाद दिन चाहन्छु।
केही भन्नु थियो अरू?
हजुरहरूसँग भेट्नु मन लाग्थ्यो, भेट्नु पाइयो धेरै पछि होइन। हाम्रो दिपकजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अन्तिममा जाँदा जाँदै केही भन्नु छ जानकी बहिनी?
धेरै गीत गाइयो तर यस्तो चस्माको यति धेरै गीत चाहिँ अहिलेसम्म गाइएको थिएन।
यो चस्मा पारदर्शी चस्मा हुँदा है, अनि त्यो हो देखाउँछ, नपत्याइ हेर्न सक्नुहुनेछ तपाईँले।
हस् त दर्शकवृन्द, निकै मिठो दोहोरी गाउनुभएको छ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। यो कार्यक्रम सेयर, लाइक, कमेन्ट, सब्सक्राइब र जानकी तारामीको कला क्षमतालाई कस्तो छ त यहाँले अझै हौसला दिन कमेन्ट गरिदिनु होला र सेयर गरिदिनु होला। हस् त दर्शकवृन्द नमस्कार। यतिखेर हामी इन्द्रेणीको सम्पादन कक्षमा छौँ। पर्वत होस्राङदी 3 स्वामी डाँडामा जन्मिनुभएका र हाल पोखराको नदीपुरमा स्थायी घर भएको र अहिले युकेको क्याम्बरलीमा इङ्ल्यान्डमा लामो समयदेखि बसिराख्नु भएको, त्यहाँ कर्मथलो बनाउनु भएका धर्मकुमारी राणा मगर आमा र लालबहादुर राणा मगर बुवा अनि उहाँको कान्छी बुहारीसहित यहाँ आउनुभएको छ धना राणा मगर सहित। यहाँहरूलाई हार्दिक हार्दिक सम्मान छ। उहाँहरूले स्वर्गीय बुवा भविष्य राणा मगर र रेणुका देवी राणा मगरको आत्माको चिर शान्तिको कामना गर्दै र आमा धर्मकुमारी राणा मगरका बुवा आमा भीमबहादुर थापा र पुनिसरा थापा मगरको आत्माको शान्तिको कामना गर्दै उहाँका समस्त परिवारहरूको तर्फबाट यहाँ उहाँहरूले इन्द्रेणीको स्टुडियो निर्माण अनि दुखी गरिबलाई र इन्द्रेणी व्यवस्थापनलाई समेत सहयोग हस्तान्तरण गर्दै उहाँका सम्पूर्ण पितृहरूको आत्मशान्तिको कामना गर्दै आउनुभएको छ। उहाँ हाल क्याम्बरलीमा बस्नुहुन्छ भने उहाँका कान्छा छोरा तेजबहादुर राणा मगर र बुहारी धना राणा मगर, त्यसै गरी जेठा छोरा दुर्गाबहादुर राणा मगर र बुहारी गङ्गा राणा मगर, त्यसै गरी दुई छोरी कल्पना राणा र टेक राणा, त्यसै गरी विपना राणा र खगेन्द्र पुन, उहाँहरू युकेमै बस्नुहुन्छ। उहाँका समस्त नाति नातिना र स्वामी डाँडा राणा मगर पुन परिवारको तर्फबाट 2,50,000 रुपियाँ हस्तान्तरणको लागि यहाँ इन्द्रेणीको सम्पादन कक्षमा आउनुभएको छ। हाम्रो निरन्तर स्टुडियो नभएका कारणले र आज विशेष स्टुडियोमा कार्यक्रम नपरेको हुँदा हामी विवश छौँ। आमालाई टक्क राखेर बुवालाई गीत गाउने ठाउँ नचाहेर टक्क पठाउने हाम्रो धोको अधुरै भयो यसपटकलाई। स्टुडियो बनेपछि पक्कै यहाँहरूको आगमनको स्वागत गर्दै आमा यहाँलाई हार्दिक स्वागत छ, ढोक पनि गरेँ।
ल बाबु, आशीर्वाद हजुरलाई यो दबाई खाने पैसा।
आज भेटघाट भयो, के भन्नुहुन्छ इन्द्रेणी हेर्नुभएका सबै दर्शकलाई?
इन्द्रेणी परिवारलाई हाम्रो नमस्कार। साह्रै राम्रो छ हजुरहरूको कार्यक्रम। हामी दिनरात हजुरहरूको कार्यक्रम हेरेर दिनरात बिताइन्छ। त्यो भएर साह्रै खुसी लागेर यो ठाउँमा हजुरहरूलाई भेट्न आउन साह्रै इच्छा लाग्यो। त्यो भएर इच्छा पुरा भयो मेरो आज।
कति वर्षको हुनुभयो हजुर?
अहिले 75।
75।
हजुर,
अनि बुवा
75 वर्ष नै हो हामी सबै।
होस्राङदीमा हजुर जन्मिनु भयो,
हजुर।
हामी दुवैजना एकै।
त्यही स्वामी डाँडामा। तपाईँ त उहीँ हो,
हजुर, म काफल डाँडा जन्मेको।
माथि काफल डाँडा?
हजुर, ऊ चाहिँ स्वामी डाँडा जन्मेको, तर
स्वामी डाँडा र काफल डाँडा त नजिकै त छ नि।
नजिक।
होर्साङदी चाहिँ हो त्यही स्कुलमाथि मेरो माइत, स्कुलदेखि स्वामी डाँडा।
हो, होर्साङदी। हजुर, स्कुलभन्दा तल स्वामी डाँडामा उहाँको घर।
हजुर हजुर हजुर
म त गएको छु नि त। हजुरले याद गर्नुभएको छ हामी होस्राङदी गएको?
हजुरले गीत गाएको मैले राम्रोसँग हेरेँ हेरेँ।
कोट जाँदाखेरि बाटोमा टक्क होस्राङदी डाँडोमा हावा सरर भनेर टक्क गएको थियौँ।
हजुर हजुर
हजुर
घाम लागेको बिहान पारिलो चट्ट थियो।
हजुर।
हजुर
तपाईँ त्यहीँ जन्मिनु भएको?
त्योभन्दा अहिले हामीले त्यहाँ स्कुल भवन बनायौँ, हेल्थ पोस्ट बनायौँ।
हजुर हजुर
अनि गाविसको अहिले वडा कार्यालय त्यहीँ छ।
हजुर।
त्यो हजुरले जुन छायाङ्कन गर्नुभएको ठाउँको त्यही नजिकै छ।
अब पक्कै पनि हामी हुवासमा जाने क्रममा त्यहाँ पुगेरै आउँछौँ तपाईँहरूको घरमा।
हजुर।
राणा मगरको स्वामी डाँडा कहाँ हो भन्दै खोजेर जान्छौँ है, धर्मकुमारी आमाको घर कहाँ भन्दै।
धन्यवाद।
के भन्नुहुन्छ, आज भेट भएको छ
सम्पूर्ण इन्द्रेणीको दर्शक र इन्द्रेणी परिवारलाई हामी सधैँ सम्मान गर्दछौँ। हजुरले गर्नुभएको यो वृहत कार्यक्रम सराहनीय छ, यसले निरन्तर पाओस् भन्ने हाम्रो कामना छ। साथै यस कार्यक्रम फाउन्डेसनको उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ।
गाउँमा तपाईँ कति वर्ष पछाडि फर्किनुभयो?
4 वर्षपछि फर्केँ, तर बेला बेलामा गइरहन्छौँ हामी।
हजुर पनि 4 वर्ष पछाडि।
म योपालि जान सकिनँ।
ए, गाउँ जान सक्नु भएन।
हजुर, म अलि बिरामी छु, त्यो भएर उहाँ जानुभयो, म पोखरै बसेँ।
हजुर, गाउँको याद खुब आउँछ है।
आउँछ आफू जन्मेको ठाउँ है, के गर्नु है।
2,50,100 रुपियाँ दिनुभएको छ। 1 लाख दुखी गरिबहरूको लागि, 1 लाख इन्द्रेणी स्टुडियोलाई, 50,000 रुपियाँ इन्द्रेणी व्यवस्थापनलाई र 1 लाखमा 100 थपेर 1,00,100 रुपियाँ स्टुडियो निर्माणको लागि धेरै धेरै धन्यवाद छ। आमाहरूको यो माया, यो सबै सबै प्रवासमा बसेर खाइ नखाइ दुःख गरेको पैसाले इन्द्रेणीलाई यसरी बचाउने, इन्द्रेणीको यात्रामा साथ दिएर आज इन्द्रेणी र कृष्ण कणेल भएको हो। यो म मात्र गोठालो हो, गर्ने जति तपाईँहरू हो, तपाईँहरूलाई हृदयदेखि धेरै धेरै सम्मान छ। अनि तपाईँले गीत कहिले गाउनुभयो कि नै सानी छँदा?
रङ्ग बेसरी लाग्छ, गीत आउँदैन त्यति।
हजुरलाई नि
मैले पनि त्यो चान्स नै पाएन, किनभने गीत गाउने बेला हुने बेलामा लाउरे भइयो, लाउरे भएर आउँदाखेरि बुढो भइएछ।
हो लाउरे भयो? हजुर।
त्यसले गर्दा त्यसको 17 वर्षको उमेरमै लाउरे भएँ।
तपाईँ कति वर्षको उमेरमा लाउरे हुनुभयो? हजुर
झन्डै 48 वर्षको उमेरमा पेन्सन आइयो।
हजुर।
आएर पनि यहीँ अलि जनसेवा कार्यक्रमहरू यता त्यता वेलफेयरमा काम गरेँ।
हजुरले पनि हेर्नुहुन्छ इन्द्रेणी?
म हेर्छु बेला बेलामा, रमाइलो लाग्छ। तपाईँले गर्नुभएको कामहरू सबै रमाइलो लाग्छ। अब अगाडि पनि यसरी नै दुखी गरिबहरूलाई सहयोग गरिराख्नुहुन्छ भन्ने हामीले एकदमै आश लाएर, एकदमै तपाईँको काम मन परेर आमाले यसरी सहयोग गर्नु खोज्नुभयो। आउँदा दिनहरूमा नि हामी सक्दो सहयोग गर्नेछौँ होइन हजुरलाई, हजुरको सम्पूर्ण टिमलाई।
हस्, धेरै धेरै धन्यवाद छ। दर्शकवृन्द, अहिले स्टुडियो नभएका कारणले कैयौँ बिरामीको नाम लेखाइएको छ, कैयौँ बिरामीलाई पैसा दिन छ, तर पनि हामीले ठाउँ नभएको हुँदा धेरै अप्ठ्यारो छ। फेरि कोरोनाको यस्तै महामारी छ। स्टुडियो बनिसकेपछि प्रत्येकलाई हामी जति नाम लेखाउनु भएको छ सबैलाई बोलाउनेछौँ। जतिको नाममा पैसा आएको छ ती सबैलाई हामी तत्काल दिनेछौँ। अहिले सोचेर पनि धेरै गाह्रो छ, विभिन्न बिरामीहरू आइराख्नुहुन्छ। त्यसकारण यसरी पठाउने भगवान रूपी आमाहरूलाई, बुवाहरूलाई, दाजुभाइ दिदीबहिनीहरू सबैलाई इन्द्रेणीका तर्फबाट हृदयदेखि धेरै धेरै धन्यवाद छ। आमाको सयौँ वर्ष आयु होस् र बुवाको हामी फेरि पनि होस्राङदी सँगै जाने दिन आओस्, म त्यही कामना गर्दछु। यहाँहरूको आशीर्वादले रात दिन खट्दा पनि अझै स्वस्थ मनले स्वस्थ विचारले हामी यात्रा गर्न लागिरहेका छौँ। सबै संसारभरिका दर्शकलाई धेरै धन्यवाद दिँदै आमबुवालाई ढोग गर्दै आजको कार्यक्रम कस्तो लाग्यो त? तपाईँ सबैले सहयोग गर्न चाहनुहुन्छ भने लिन दिनको लागि 9841 48 98 35मै खबर गर्नुहोला। दीपक केसी विवेक ओलीका साथमा म कृष्ण कणेल, सम्पादन कक्षबाट। नमस्ते।